आज म यो भिडियो चाहिँ पोस्ट गर्छु, भ्लग कन्टिन्यू गरेर चाहिँ। So give me some tips. कपालको विषयमा पनि थोरै भनौँ होइन, कपाल लगाइ जब फर्स्ट भ्लगमा के बनाउने के बनाउने भइराखेको थियो, ठ्याक्क म बागमतीमा आइपुगेँ। बागमती खोलाको नखिचिकन त कसरी हुन्छ त होइन। सो अहिले चाहिँ अलिकति खोला सफा भएको छ, लुक एट here. अब यो सफा, यस्तो पानी सफा भन्न भन्नु होला, पानी त फोहोर नै छ, तर यो पहिले योभन्दा पनि एकदमै कालो पानी हुन्थ्यो। बालेन दाईले उहाँको टिमले महानगरले थोरै सरसफाइ गरेको कारणले गर्दाखेरि चाहिँ अहिले जस खोला अलिकति हेर्न लायक चाहिँ भएको छ। तर यसलाई अझ यसलाई सफा गरेर यसमा अझै मजाले पानी दौडाएर चाहिँ यहाँ यसो पानी जहाज नै चाहिँ भन्दिनँ म, केपी ओलीसम्म म पुग्दिनँ होइन, त्यतिको हैसियत पनि छैन मसँग। जे होस्, सानो सानो बोटिङहरूको व्यवस्था गऱ्यो भने चाहिँ काठमाडौँ घुम्नको लागि, काठमाडौँमा ट्राभल गर्नको लागि चाहिँ बेस्ट माध्यम चाहिँ यो खोलाबाट बन्न सक्छ। किन भन्दाखेरि चाहिँ गाडी त्यत्तिकै जाम, रोडहरू त्यत्तिकै अस्तव्यस्त होइन, अनि खोला खाली। किन खाली भन्दाखेरि चाहिँ यहाँ घरदेखि निस्किने फोहोरहरू सबै चाहिँ यहाँ बागमतीमा यो खोलामा आएर मिसिन्छ। यहाँको हरेक मान्छेहरूले खोलामै फाल्ने हो। अब फेरि मैले यो दुई चारवटा घरलाई देखाएर यिनीहरूले मात्र यहाँ फाल्छन् भन्नु खोजेको छु होइन। फेरि जति पनि काठमाडौँमा घरहरू देखिराख्नु भएको छ, देखिन्छ होइन, यो सबैको ढल चाहिँ आएर अन्तिममा खोलामै मिसिने हो। फेरि हाम्रो त मिसिँदैन भन्न कुनै कुनै घरबेटीहरू रिसाउनु होला, मिसिँदैन। तपाईँहरूले सेफ्टी ट्याङ्क युज गर्नुभएको छ भने त्यो चाहिँ राम्रो कुरा हो फेरि। सो यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ खोलामा फोहोर नफालिदिनु होला। तर मलाई यति चाहिँ के लाग्छ भन्दाखेरि भोलिको दिनमा यो खोलामा बागमतीमै अलिकति व्यवस्थित भएर यहाँ बोटिङहरू सञ्चालन हुन्छ। म विदेश त गएको छुइनँ, तर बाहिर देशहरूमा म फोटोहरू त हेरिन्छ नि त, अनि त्यो फोटोहरूमा देखेअनुसार चाहिँ यस्तै सानो सानो खोलाहरू अनि त्यसमा चाहिँ बोटिङ गरेको, नाउहरू चलाएकोहरू पनि पाइन्छ। अनि त्यो हेर्नको लागि, त्यहाँ चढ्नको लागि चाहिँ नेपालीहरू विदेश गइराखेको हुन्छन्। It doesn't mean फेरि अब ती हेर्नकै लागि हामी विदेश गएको हो त भन्ने होइन। फेरि सबैजनाको आफ्नो समस्या, आफ्नो अवस्था, आफ्नो विभिन्न कारणहरू हुन सक्छन्, तर जे होस् त्यहाँ यो कुराहरू पाइन्छ। अनि अबको केही वर्ष लाग्ला होइन, 5, 7, 10 वर्ष लाग्ला, एक दिन बागमतीमा हामीले त्यो सिन चाहिँ देख्न पाउँछौँ। सो अहिले म मेरो घर नजिकै, मेरो घर भन्नु आएपछि फेरि घर होइन, फेरि म भाडामा बस्छु, नजिकै एउटा पुल छ, अनि यो पुलमा आएर सर्ट भिडियो पनि बनाएँ। सुरु सुरुमा कसरी भ्लग बनाउँछन् यो जसले हेर्नुहुन्छ, यसो राय सल्लाह सुझाव जे छ त्यो दिनु पर्यो। काठमाडौँमा पाइने टेम्पो चाहिँ यस्तो यस्तो खालको टेम्पो पाइन्छ, यस्तो पनि देख्न पाइन्छ। कुनै टपिक भएन भने त्यो टपिक बिना बोल्न यस्तो गाह्रो लाग्छ, यस्तो गाह्रो लाग्छ। त्यो टपिक भएन भने टपिक चाहिँ हुनु पर्यो क्या बोल्नको लागि। यो टपिक भनेर दियो पछाडि चाहिँ त्यो टपिकमा चाहिँ म जतिसुकै पनि बोल्न सक्छु, र त्यसमा थोरै तयारी पनि चाहिन्छ। तयारी बिना त म के बोल्ने के बोल्ने भनेर हुन्छु। टपिक चाहिँ चाहियो, बोल्न त बोलिन्छ। त्यही भएर हरेक दिन एक एकवटा नयाँ नयाँ टपिक लिएर चाहिँ भिडियो बनाउँदा ठिक होला, नत्र यो क्यामेरा उचालेर ल भिडियो बनाउँछु भन्यो भने त म त अक्क नबक्क हुन्छु, के भन्ने के भन्ने, के बोल्ने के नबोल्ने होइन। कस्तो राम्रो आज आकाश भइराखेको छ भने जहिले हुन्छ काठमाडौँमा दिनमा एकचोटि त पानी परिराखेकै हुन्छ, दिउँसो राति एक बेला चाहिँ पानी परि नै राखेको हुन्छ। त्यही भएर पनि काठमाडौँको मौसम चाहिँ चिसो कुल, तर फेरि घाम लाग्यो भने पनि राम्रो दामी घाम लाग्दिन्छ। अनि मैले यो जब भिडियो बनाइराख्दाखेरि चाहिँ ए झन्डै बाइकले हान्यो, भिडियो बनाउँदाखेरि ख्याल गर्नुपर्ने रहेछ। कपालको विषयमा पनि थोरै भनौँ होइन, कपालले अब एकचोटि चाहिँ बढ्न दिनु पर्यो। कपाल काटेको 200 रुपियाँ, दाढी काटेको 100 रुपियाँ, धुको 100 रुपियाँ गर्दाखेरि नर्मली एकचोटि कपाल काट्दाखेरि अलमोस्ट 300-400 रुपियाँ सकिन्छ, नभएको पनि 250 रुपियाँ सकिन्छ। त्यो भएर बढ्न दिउँ भन्ने कुरा हो। अनि के थाहा पछि बुढेसकालमा गएर कपाल झर्न पनि सक्छ होइन, त्यो भएर एकचोटि कपाल पाल्ने हो। काठमाडौँमा यसो खाली भएको बेला चाहिँ आएर यसो बस्ने, थकाइ मार्ने ठाउँ चाहिँ यो पार्क हो होइन। मलाई यहाँ बसिराख्दाखेरि चाहिँ सबैभन्दा राम्रो लागेको घर चाहिँ यो परको।
यो नेपालको झन्डा उडिरहेछ नि, यो घर दामी। यहाँ 10-20 मिनट यसो बसेर चिसो हावा खाएर अनि म फेरि तपाईँहरूलाई अर्को भिडियोको क्लिप देखाउँछु। Till that time keep watch. Video नबनाउन्जेलसम्म video पुरा बनाउन मन लाग्छ होइन। अब भिडियो चाहिँ म बनाउँछु नि त भनेर आउने, तर अब भिडियोमा आइसके पछाडि के भन्ने के भन्ने हुने क्या, यो टपिक नभइसके पछाडि चाहिँ समस्या यही। So give me some tips and ideas to make video and thank you for watching अहिलेलाई। And I have to go home. क्यामेराको रेसियोहरू मिलिराखेको छैन भने चाहिँ I'm so sorry, जस्तो आइरहेको छ म त्यस्तै नै अपलोड गर्नेछु। नो वरिज, हामी बिस्तारै बिस्तारै सिकिएला। म क्लास जान्छु, बिहान 6 बजीदेखि नै भिडियो स्टार्ट गर्छु, गएको कलेजको एक्टिभिटिजहरू अनि फर्केको, एन्ड आफ्टर then म के के गर्छु भन्ने कुराहरू। अनि त्यसरी नै लगभग 7-8 मिनटको भिडियो त भइ नै हाल्छ। सुरु सुरुमा त्यसरी नै भिडियो बनाउँछु ल। नरेश गरिरहेछ, के गरिरहेछ, के गरिरहेछ, कहिले यता कहिले उता। It's okay, यदि कसैले सुनिराखेको छ भने त त्यो त राम्रो कुरा हो। Thank you for hearing with me.
ल गाइज, म चाहिँ अहिले रुम आइपुगेँ। रुम नै भन्नु पऱ्यो यो चाहिँ, यसलाई चाहिँ घर भन्नु मिल्दैन फेरि, यो चाहिँ रुम नै हो फेरि कट्टर। किन भन्दाखेरि मेरो कोठा चाहिँ उता हो, कोठा होइन सरी, घर चाहिँ मेरो यता हो, तर एउटै घर हो फेरि, तर एउटै घरमा फेरि दुईवटा घर छ। अनि यो चाहिँ रुम हो फेरि। भित्ता देख्दै थाहा पाइसक्नु मलाई, कुनै पनि मान्छे अडियो भिडियोमा आउँदाखेरि ठ्याक्कै भित्तामै टाँसेर बोल्दैन। यदि त्यो बोलिराखेको छ भने त्यो मान्छे काठमाडौँको एउटा कोठामा बसेर, भाडाको कोठामा बसेर बोलिराखेको छ। भने पछाडि अहिले म रुममै छु। रुमको भिडियो त म अर्को भ्लगमा हाल्छु। सबै भिडियो सबै कुराहरू एउटै भ्लगमा एउटै भिडियोमा भन्यो भने मैले फेरि भोलि के बनाउने भिडियो, त्यही भएर आज यो भित्ता मात्रै हेर्नु। यो भित्ताको कलर हरियो छ तर क्यामेरामा चाहिँ निलो निलो देखिराखेको छ। यही कलर फेरि मैले हेरेँ भने फेरि त्यही त देख्छु, हरियो र निलो त देख्छु, त्योभन्दा बाहेक त देख्दिनँ। अनि यो कलर चाहिँ घरबेटी दाइले लगभग घर बनाएदेखि अहिलेसम्म त्यही कलर नै युज गरिराख्नु भएको छ यो घरमा होइन, जहीँ तहीँ त्यही कलर नै छ। 20 वर्ष भयो यो घर बनाएको। त्यति बेलाको कलर फेरि एसियन पेन्ट हुँदैन थियो अरे क्या, त्यो बेलाको कलर फेरि त्यो सुक्खा पाउडर जस्तो हुने, अनि त्यो जति वर्षसम्म पनि राख्न मिल्ने। अनि यहाँ लगाइदिनु नि त भनौँ भने त्यही कलर ल्याइदिने लगाइदिने। अनि यो अहिले चाहिँ किन यो कोठा देखाएको भन्दाखेरि अब यो कोठामा हुने मसँग एक दुईजना मान्छेहरू जसलाई तपाईँले चिन्न जरुरी छ। किन चिन्न जरुरी छ भन्नुहुन्छ भने भोलिको भिडियोहरूमा पनि त्यो मान्छे देखिनुहुन्छ, त्यो भएर तपाईँले त्यो मान्छेलाई पनि चिन्नुभयो भने चाहिँ ए अँ यो भाइ भनेर तपाईँले चिन्नुहुन्छ। त्यही भएर त्यो मान्छेलाई देखाउनको लागि चाहिँ मैले यहाँ भिडियो अन गरेको, तर त्यो मान्छे देखिने अवस्थामै भएन। त्यस कारणले त्यो मान्छेको पनि भिडियो म अर्को भ्लगमा हाल्छु। किन भन्दाखेरि सबै भिडियो मैले एउटै भ्लगमा हालेँ भने मैले भोलि के बनाउने भिडियो होइन। यति भन्न पनि मैले 2 मिनट पुऱ्याएँ। कति मिनटको भिडियो हुन्छ म त्यति मिनटकै हाल्छु ल। यता अहिले चिया खानु बाहिर निस्किन्छु म, त्यति बेला पनि थोरै क्लिप बनाएर म हालौँला होइन। अब हामी यहाँ थोरै फिल्म हेर्दैछौँ। कुन फिल्म हो?
बन्टी।
बन्टी। यो क्यामेरा चाहिँ फेरि क्यामेराले भिडियो गर्दाखेरि मलाई यो पछाडिबाट क्यामेरा फर्काएर यसरी अगाडि ल्याउन अप्ठ्यारो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ म अगाडिबाटै भिडियो बनाउन प्रिफर गर्छु। नत्र म पछाडिको अवस्था पनि देखाउन सक्थेँ, तर मैले देखाइनँ।
देखाउनु मन छ।
देखाउन मन छैन भन्दाखेरि पनि बुझिसक्नुभयो अब काठमाडौँमा बसेकाहरू केटाहरू कस्तो हुन्छ हालत कोठाको त्यो। अब यो न वेल होइन, घरबेटी भए पनि बुझ्नुहुन्छ, केटाहरू भए पनि बुझ्नुहुन्छ, केटी भए पनि तपाईँले
केटाकोमा जानुभएको छ नि बुझ्नुहुन्छ।
केटामा जानुभएको छैन बुझ्नुहुन्छ, जानै भएको छैन भने पनि you know, किनकि एउटा फ्ल्याटमा त 4वटा कोठा हुन्छ, 5वटा कोठा हुन्छ।
If you know, you
तपाईँहरू पो केटी भएर एउटा कोठामा हुनुहुन्छ त अर्को कोठामा त केटाहरू होला, तर त्यस्तो नहुँदैन, त्यस्तो घरबेटीले हुन दिँदैन। किन भन्दाखेरि कि त केटा केटालाई, कि त केटी केटीलाई, कि त परिवारलाई दिन्छन् कोठा।
किनभने if you know, you know.
किनभने if you know you know, किनभने if you know you know. यो कोठा सानो कोठा, ल फेरि यही भिडियोमा देखाइदिएँ त मैले सबै, ठिक छ देखाइदिन्छु। भोलिको लागि त अर्को कन्टेन्ट पनि त हुन्छ।
सबै कोठाहरू यो भयो। यो कोठाको लगभग भ्यालुएसन लगभग 8,500 NPR in Shantinagar Baneshwar 31 Kathmandu. Baneshwar 31 होइन फेरि शान्तिनगर 31। बानेश्वर कति भयो त्यो थाहा छैन, म मेयर होइन। यी टपिक भएन भने यसरी अनेक कुराहरू बोलिन्छ, अनेक कुराहरू। यो मेरो बेइज्जती हो, यो मेरो घटियापन हो, यो मैले बोल्नु नहुने चिज हो। यस if topic छ भने चाहिँ यस टपिकलाई लिएर हामी कुरा गर्छौँ। टपिक थुप्रै छन्, किताबहरू मसँग धेरै छन्, त्यो किताबको एक एकवटा टपिक लियो भने पनि एउटा भिडियो बन्छ।
अनि पढ्ने टाइम हो 20 मिनट। पढ्दाखेरि त म चस्मा लाउँदिनँ, त्यो पनि अगाडिको क्यामेराले अलिकति ब्राइटनेसले आँखामा असर गर्ने हुँदाखेरि चाहिँ I use to wear कालो चस्मा तर कालो नै एभ्री टाइम। अनि यहाँ एउटा मसँग बुक छ, that book name is that होइन फेरि this book name is चाहिँ हुन्छ फेरि इङ्ग्लिसको ग्रामर पनि मलाई मजाले आउँदैन तर आफूले आफूलाई चाहिँ फेरि यस I feel like type. अनि क्यामेरामा अथवा कुनै पनि टाइममा यदि चस्मा मैले लाइनँ भने चाहिँ it feels very uncomfortable to me to talk. English पनि मलाई मजाले बोल्न आउँदैन। I am 23 years old now. मेरो घर मोरङ कानेपोखरी 5, मेरो मम्मीले बनाउनु भएको घर। मेरो ड्याडीको घर, मेरो बुवाको घर चाहिँ गोविन्दपुर 5 मोरङ, आदुपाडादेखि अलिक भित्र पर्छ। अहिले म काठमाडौँमा छु, शान्तिनगर 31। सबै डेटाहरू मैले भन्दै त पछि फेरि भेट्न आउँदाखेरि यहीँ आउँदा हुन्छ, म यहीँ नै हुन्छु। मेरो सानो कोठा। अब मैले एसई दिइसके पछाडि मैले आफ्नो करियर स्टार्ट गरेँ नेटवर्क मार्केटिङको थ्रुबाट। And I respect that industry, it's a huge industry. अनि त्यो इन्डस्ट्रीमा म एक वर्ष डेढ वर्ष काम गरिराख्दाखेरि सुरु सुरुमा एकदमै गाह्रो भयो। कुराहरू पछि अब कुनै ठाउँमा पुगेर सुनाउला, अब अहिले भन्न चाहिनँ होइन, कुनै कुनै कुराहरू राख्नुपर्ने पर्छ नि त। अनि त्यस पछाडि लकडाउन पछाडि लकडाउनको टाइममा मैले यदि भिडियो बनाउनु सुरु गरेको थिएँ भने म अलिकति माथि त उठिसक्थेँ जस्तो मलाई लाग्छ अहिले होइन। तर पनि ठिक छ, जति बेला थाहा भयो त्यति बेलादेखि नै सुरुवात गर्नु भन्छ नि त। त्यही भएर आज मैले फर्स्ट भ्लग मेरो बनाइराखेको छु। मैले घरमै छु, म घर नै भन्छु, फेरि म भाडाको कोठामा भए तापनि म घर नै भन्छु। काठमाडौँमा सबैभन्दा सानो कोठा सायद मेरो छ होला, अझ कतिको त कोठै छैनन् होइन। नेपालमा हरेक दिन 36 लाख काउन्टमा आएको है, फेरि योभन्दा कति बढी छन् होइन। 36 लाख मान्छेहरूले चाहिँ दिनको एक छाक खाएर आफ्नो दिन कटाउँछन्, आफ्नो जिन्दगी त्यसरी चलाइराखेका छन्। त काठमाडौँमा सबैभन्दा सानो कोठा चाहिँ सायद मेरो छ होला। त्यही भएर पनि म मेरो कोठा देखाउन रुचाउँछु। कुनै कुनै कोही कोही आउँदाखेरि जस्तै ढोकाबाट यसरी खोलेर हेर्दाखेरि कति सानो कोठा कसरी के भन्ने लाग्छ अझै पनि धेरैजनालाई। तपाईँहरू पछि आउनुभयो भने पनि तपाईँलाई अचम्म लाग्ला होइन। तर यस म यहाँ छु अहिले। त्यो इन्डस्ट्रीबाट पनि मैले भनेको जस्तो मैले गर्न सकिनँ because of my own reasons. धेरै गल्तीहरू भए होइन। मसँग जोडिएका केही साथीहरू चाहिँ मैले यस्तो कमाएँ, त्यो साथीहरू चाहिँ मलाई खतरा मान्छेहरू लाग्छन् होइन। तर उहाँहरूसँग पनि अहिले म छुइनँ, अथवा भनौँ हामी सबैजनासँगै छैनौँ। हामी हुन्छ नि एउटा सबैजना सँगै भइसके पछाडि त्यहाँ केही न केही कुराहरूले अल्झाउने रहेछ, केही न केही कुराहरू अड्काउने रहेछ, केही न केही मनमुटाव हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी छुट्यौँ। र आज म 2500 3000को कोठामा छु। अनि यो टाइममा मैले धेरै पैसाहरू पनि सकेँ, थोरै बहुत ऋण पनि लागिरहेछ। ऋण भन्दाखेरि पनि मैले मेरो फ्यामिलीको पैसा बढी युज गरेँ, सकाएँ। तपाईँहरूले पनि स्टिल त्यही त हो, नेपालमा 25-26 वर्षको हुँदाखेरिसम्म पनि we are depending on the family or someone else. त्यस बिचमा पैसा नकमाएको भन्ने होइन, फेरि केही पैसा मैले पनि कमाएँ, तर कमाउनुभन्दा बढी चाहिँ मैले खर्च गरेँ। अनि अहिले त्यो कुरालाई सम्झेर अलिकति नराम्रो लाग्छ। तर त्यसले मलाई जिन्दगीमा सबैभन्दा ठुलो पाठहरू सिकाएको छ यो 1-1.5 वर्षको समयले। अनि अहिले मसँग यहाँ सानो कोठामा म एक्लै छु। र यो एक्लो दुनियाँमा हुन त धेरैजना हुनुहुन्छ, यहाँ अर्को फ्ल्याटमा चिनेकै साथी हुनुहुन्छ, यही फ्ल्याटमा पनि उता आफ्नै साथी हुनुहुन्छ होइन। तर पनि यो तर पनि तर पनि भन्ने बानी भएछ फेरि मलाई। एनिवेज, यो मेरो केही किताबहरू, आजकोदेखि उताको भिडियोहरूमा म यही किताबका केही कुराहरू पढेर यसो सेयर गर्ने कोसिस गरिरहेको छु, किनकि मैले कभर पिक्चरमै राखेको छु I share what I have learn भनेर होइन। यो have has had के कुराहरू पनि ग्रामर पनि मिलेन होला, मिल्दैन होला। पछि आउने भिडियोहरूमा पनि मैले बोलेका इङ्ग्लिस शब्दहरू, अङ्ग्रेजी शब्दहरू नमिल्न सक्लान्, तर त्यो कुराले फरक पार्दैन भन्न त मिल्दैन, हरेक कुराले फरक पार्छ, तर त्यति फरक नपर्ला, फरक शब्द युज गर्न चाहिएन, त्यति असर नपर्ला। बिस्तारै सिक्ने कुरा हो, सिक्छु होइन। भन्दा भन्दै पनि उमेर कति पुगिसक्यो, 23 इयर्स ओल्ड, मङ्सिरदेखि 24 लाग्छु। यही उमेरमा नै कति समय हार खाएको महसुस हुने, कति समय अब भयो त जिन्दगीले कति हानेको पिठमा जस्तो लाग्ने। केही सपना म पुरा गर्नु छु अनि गरौँला। आज कुन बुक पढ्ने त तपाईँ? पछिका दिनहरूमा किताब रिलेटेड नै मैले भिडियोहरू बनाउँदै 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 गएँ भने म त किताब पढ्ने मान्छेहरू संसारमा एकदमै कम छन्। त्यसको मतलब अब मेरो पछि गएर अडियन्स पनि कम हुने हुन् कि भन्ने पनि हो, तर ठिक छ, समस्या भएन, मेहनत चाहिँ गर्नु पर्यो। भिडियोहरू मैले सर्ट्सहरू त हालि नै राखेको छु, कन्टिन्युस सेड्युलमा राखिदिएको छु 1-2 महिना पछाडिसम्मको लागि, ताकि पोस्ट भइरहेको छ डे टु डे। किनकि म चाहिँ मैले कन्टिन्यू नै बनाउनु पर्ने छ। कन्टिन्यू बनाइनँ भने पनि एटलिस्ट हप्तामा 2टा भिडियो चाहिँ मैले युट्युबमा राख्नै पर्यो। यसले चाहिँ मेरो कम्युनिकेसन पनि बिल्डअप भयो, प्लस मेमोरिज पनि क्रिएट भयो र हरेक कुराहरू मैले क्याप्चर पनि गर्न सकौँ। भिडियोमा बोल्न एकदमै रहर लाग्छ, किनकि कोही मान्छेको कहीँ बोल्ने ठाउँ भएन भने क्यामेरा खोल्ने बोल्ने, यसको मतलब जे पनि बोल्ने भन्ने कुरा होइन। बोल्नको लागि त हर कति कुराहरू छन्, स्पेसली खास गरी देशको बारेमा, नेताहरूको बारेमा बोलेर त हरेक युवा बोल्न सक्छन् होइन उहाँहरूको बारेमा। र खैर त्यसको बावजुद पनि केही राम्रो कुराहरू सिक्ने कोसिस गरौँ।